कार्यक्रम मालश्री संवाद कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तु उठान गर्छौँ र सम्बन्धित अतिथिसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। गत आर्थिक वर्षमा कार्यालयले सम्पादन गरेका विभिन्न कार्यक्रमहरू अथवा चाहिँ विभिन्न योजनाहरू के रहे, कार्यालयले प्राप्त गरेको उपलब्धि अथवा चाहिँ वित्तीय भौतिक प्रगति चाहिँ के रह्यो, कतिको चाहिँ कार्यालयले सम्पादन गरेको प्रगतिमा कतिको चाहिँ कार्यालय सन्तुष्ट छ, त्यो सँगसँगै चालु आर्थिक वर्षको कार्यक्रमहरू के रहेका छन्, त्यो कार्यक्रमलाई समयमै सम्पन्न गर्नको लागि कार्यालयले खेलेको भूमिका, कस्ता खालका कार्यक्रमहरू आएका छन्, कस्ता खालका योजनाहरू आएका छन्, कृषकहरूको लागि लाभान्वित हुने खालका कार्यक्रमहरू के छन्, कृषकहरूले, समूहहरूले अथवा चाहिँ विभिन्न उपभोक्ताहरूले ध्यान दिनुपर्ने कुराहरू के छन् भन्ने हिसाबले आज हामी यो विषयवस्तु उठान गरेर कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पाका कार्यालय प्रमुख डाक्टर शंकर न्यौपाने। सम्बन्धित विषयमा तपाईँको कुनै प्रश्न, प्रतिक्रिया, जिज्ञासा छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 086 440 165मा सम्पर्क गर्दै गर्नुहोला। म भने अतिथिसँगको कुराकानीसँग जोडिन्छु। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
सन्चै आराम हुनुहुन्छ?
एकदम ठिक छु सर।
सकियो होइन गत आर्थिक वर्ष?
मजाले सकियो।
कस्तो रह्यो समग्रमा प्रगति विवरण, के के कार्यक्रम गर्नुभयो?
समग्रमा राम्रो हो हाम्रो भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पाको काम। तपाईँले भनेअनुसारै हाम्रो भारित प्रगति भन्छौँ हामी 90% र वित्तीय प्रगति 84, यानि कि हामीलाई छुट्याएको बजेटमा हामीले खर्च 84% खर्च गऱ्यौँ। जुन चाहिँ लुम्बिनी प्रदेशका जुन हाम्रो विज्ञ केन्द्रहरू 12वटा कार्यालय छौँ हामी, 12वटा कार्यालय, ती कार्यालय मध्येकै सबभन्दा धेरै प्रगति हाम्रो रोल्पा जिल्लाको। यद्यपि हाम्रो बजेट चाहिँ थोरै थियो, तैपनि अब यो भनेको अहिलेको विषम परिस्थितिमा अब देशमा आन्दोलन पनि भयो, थाहा पाउनुभयो, अनि चुनाव र कतिपय काम फेरि 84% खर्च चाहिँ कस्तो भनेपछि काम 100% भएको, तर भएको काममध्ये किसानले नापजाँच गर्दाखेरि उहाँहरूले पाउने भुक्तानी चाहिँ अलिकति थोरै हुने हुँदा र केही एक दुईवटा कामहरू सम्पन्न गर्न नसक्ने अवस्था हुँदा अलि कम देखिए पनि 84% राम्रो प्रगति हो।
तर वित्तीय र भौतिक प्रगति फरक पनि हुँदैछ होइन? हजुरको वित्तीय प्रगति 84 भयो।
वित्तीय भनेको सजिलै आम किसान दाजुभाइ सबैले बुझ्ने भाषामा छुट्याइएको बजेट हाम्रो 3 करोड 26 लाख थियो सबै गर्दाखेरि। त्यो कर्मचारीको तलबदेखि भत्तादेखि लिएर किसानलाई हामीले उपलब्ध गराउने खोप, किसानलाई उपलब्ध गराउने औषधि उपचार, स्वास्थ्य शिविरहरू, विभिन्न अनुदानका कार्यक्रमहरू, विभिन्न प्रवर्धनका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रम, सबै कार्यक्रमलाई छुट्याइएको पैसामा छुट्टिएको 3 करोड 26 लाख खर्च कति भयो भन्दाखेरि जति खर्च भयो, मानौँ 100 रुपियाँको 84 रुपियाँ खर्च भयो, त्यो वित्तीय प्रगति हुन्छ। तर मानौँ हामीलाई छुट्याएको एक्टिभिटी 60वटा एक्टिभिटी भयो, 60वटा काम भयो भने ती काम चाहिँ कति भयो भन्दाखेरि हामीले करिब सबै काम गऱ्यौँ र केही काम चाहिँ थालनी गऱ्यौँ र केही कार्यविधिमा भएको समस्याले गर्दाखेरि त्यसलाई त्यसको आवश्यकता महसुस पनि भयो, एग्रिमेन्ट पनि भयो, सम्झौता पनि भयो र किसानहरूले केही अप्ठ्यारो हुँदै केही काम गर्न सक्नु भएन। त्यसले गर्दाखेरि 100मा 90% काम चाहिँ भए, तर खर्च चाहिँ अलिकति त्योभन्दा करिब 6% कम त्यो भयो।
किसानहरू आफूले अथवा चाहिँ समूहहरू आफूले अलि बढी सहयोग अथवा चाहिँ अलि बढी अनुदान गरेर अथवा चाहिँ जनश्रमदान गरेर वित्तीय प्रगति अझै बढाउने त्यस्तो केही प्रयास भयो कि बजेटमै आधारित सबै?
हजुर। नै, यस्तो किसानहरूको हाम्रो जुन एक त हाम्रो करिब अघि मैले भनेअनुसार कार्यक्रम बजेट 1 करोड 45 46 लाख हो हाम्रो, 45,70,000 टोटल कार्यक्रम। र त्यो कार्यक्रमको पनि करिब 30% मात्रै हजुरसँग कुरा भएअनुसार अनुदानको कार्यक्रम हुन्छ। एकदमै हामी त्यसलाई घटाउँदै लान्छौँ। जस्तो सघन बाली वस्तु विकास कार्यक्रम भनेर किसानहरू जो बाख्रा पाल्नुहुन्छ उहाँहरूको त्यस्तो पकेट एरिया बनाउने गरी समूहमा केही स्वास्थ्यका कार्यक्रमहरू, नस्ल सुधारका कार्यक्रमहरू, खोरका कार्यक्रमहरू, घाँस खेतीका कार्यक्रमहरू, उहाँहरूलाई तालिम र 25 घर मिलेर त्यो समग्रमा एउटा क्लस्टरमा गर्ने कार्यक्रम, त्यो एउटा प्याकेजमा थोरै 10 लाख बजेट थियो, पछि फेरि 20% कटेर आयो बजेट। अनि त्यस्ता कार्यक्रमहरू चाहिँ 30% मात्रै बजेटको 30%, कार्यक्रम बजेटको 30% मात्रै अनुदानको कार्यक्रम हो। र त्यो अनुदानको कार्यक्रममा पनि हाम्रो कस्तो भयो भने किसानको योगदान 50%, हाम्रो योगदान 50%, हाम्रो कार्यविधि नियम त्यो थियो। गत आर्थिक वर्षमा 16 लाखको एग्रिमेन्ट भएकोमा किसानले सबै गरेर नापजाँच गर्दाखेरि कार्यक्रम गरेकोमा उहाँले 16 लाख गऱ्यौँ भन्ने लाग्छ, तर इन्जिनियर गरेर नापजाँच गर्दा भौतिक पूर्वाधार संरचनाका कार्यक्रम त्योभन्दा अलिकति कम हुने भए कतिपय, र कतिपय कामहरू उहाँहरूले गर्न सक्नु गाह्रो भयो। जस्तो हामीले असारको 15 गतितिर नापजाँच गऱ्यौँ, गएर फिल्ड अवलोकन गऱ्यौँ अन्तिम, तर त्यहाँ घाँस अलिकति असारमा तपाईँलाई पनि थाहा छ, असारको अलि अन्तिमतिर वर्षा भयो अनि अलि फेरि जेठतिर भयो, त्यो बिचमा चाहिँ घाँस रोप्ने बेला ठ्याक्कै पानी नपरेको भएर कतिपय ठाउँमा डाले घाँसहरूको बोट बिरुवा रोप्न सक्नु भएन, त्यसले गर्दा अलिकति खर्च भएन। अर्को फेरि ठुलो रकम विनियोजित बजेटको 20% चाहिँ हाम्रो सङ्घीय सरकारले प्रदेश सरकारले रोक्का गर्यो, जुन चाहिँ हाम्रो जेनजी आन्दोलन पश्चात चुनाव खर्चमा चुनावलाई चाहिने बजेट निकाल्नको लागि यता कार्यक्रमको 20% सबैमा कटौती भए, त्यसले गर्दाखेरि पनि हाम्रो वित्तीय प्रगति अलिकति कम भयो। नभए हाम्रो चाहिँ 20% कटौती बाहेकको खर्च हेर्ने भए त हाम्रो 95+% हो। त्यसरी चाहिँ जो किसानहरूले आफ्नो गर्ने योगदान गर्नुभएको छ, किसानको कमजोरीले एक दुईवटा काम बाहेक धेरै छुटेका छैनन्। यो ठुलो ग्याप देखिनु के हो भनेपछि अघि मैले भने रोक्का बजेटले गर्दा एउटा र एउटा कार्यविधि चाहिँ रोल्पा जिल्लामा हामीले अलिकति फोकस गरेर त्यसलाई चाहिँ नयाँ पत्ता लगाएर गरेको कार्यक्रम केही मिडियाहरूमा, नेसनल मिडियाहरूमा पनि देख्नु भएको थियो होला। रोल्पाको भेडालाई चाहिँ रोल्पामा यति भेडा छ भन्ने आम पब्लिकमा देशैभरि चाहिँ एकदम बाहिर पनि ल्यायौँ हामीले। जुन चाहिँ हाम्रो किलाचन तिलाचन किलाचनको त्यो एरिया थवाङ सुनसरी गाउँपालिकामा भएको हजारौँ भेडा, त्यो भेडा संरक्षण रैथाने कार्यक्रम त्यसलाई गर्नुपर्ने 50% कार्यालयले 50% किसान समूहले चाहिँ लगानी लाएर त्यो गोठालाहरू प्लस जुन घुम्ती चरणमा सहजीकरण गर्नुपर्ने गरी त्यो भेडा संरक्षणको कार्यक्रम थियो। सुरुवात बजेटमा हामीले त्यो कार्यक्रम राख्दाखेरि कार्यालयले अथवा राज्यका केही दायित्व हुन्छन् सर्टेन वस्तुहरूमा, जस्तो रैथाने चिज जुन चाहिँ हाम्रो भेडा भोलि खोजेर अथवा अन्यत्र पाल्छु भनेर हुने चिज होइन, यहाँको हाम्रो ओरिजिनल सम्पत्ति हो, त्यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले सानो कार्यक्रम राखेका थियौँ हामीले करिब 4 लाखको। तर कार्यविधि बन्ने बेला अब विभिन्न मन्त्रालय, अर्थ मन्त्रालय, मुख्य मन्त्रालय, कानुन मन्त्रालय जाँदाखेरि त्यसलाई चाहिँ 100% अनुदानमा दिनुपर्ने, राज्यले संरक्षण गर्नुपर्ने दायित्वको कार्यक्रमलाई फेरि 50%मा झारेर आयो। किसानहरूसँग हामी गयौँ, एग्रिमेन्ट पनि गर्नुभयो, तर अन्तिममा उहाँहरूको टिममा चाहिँ त्यत्रो अब करिब 4 लाख लगाउन सक्ने अवस्था नभएपछि हामी सक्दैनौँ भन्नुभयो। त्यसले गर्दाखेरि एउटा उहाँहरूले 4 लाख लगाउन नसक्ने अवस्था उहाँहरूले जाहेर गरेपछि एग्रिमेन्ट भए पनि त्यति राम्रो कार्यक्रम गर्न सकेनौँ।
कार्यालयले 4 लाख, उहाँहरूले चाहिँ 4 लाख लगाउनु।
यद्यपि फेरि हामीले अब यो अर्को वर्ष कार्यविधिमा अलिकति विशेष पहल गर्ने नै गरी त्यो कार्यक्रम जसरी नै सफल बनाउनुपर्छ भनेर, किनकि त्यो कार्यक्रम साँच्चीकै आवश्यक छ, भेडामा सपोर्ट राज्यले गर्नै पर्छ भन्ने हिसाबले त्यो कार्यक्रम राखेका छौँ। यस्तै एक दुईवटा विषयवस्तुले गर्दा थोरै गए।
हजुरको त्यो विषय त्यो गर्न खोजेको चाहिँ के हो हजुरहरूले? त्यो चाहिँ
गर्न खोजेको हामीले जुन भेडा पालन हुन्छ घुम्ती गोठ प्रणालीमा, जस्तो हिउँदको समयमा भेडाहरू उच्च लेकबाट तल तल्लो भागमा आउँछन्। अझ रोल्पाको जिल्लामा भन्दाखेरि तपाईँ थवाङको उवामा अथवा मिरुलतिर, यतापट्टि सुनसरीको गाम, भित्री गाम, बाहिरी गाममा, भुसवाङतिर त्यो तल्लो भेगमा आउँछन्। फेरि बर्खाको बेला ती भेडाहरू कहाँ जान्छन् भनेपछि वैशाखपछि गर्मी लागेपछि माथि माथि जलजला हुँदै लेक हुँदै तिलाचनको लेकबाट फेरि बिस्तारै के अरे चौरी खर्क हुँदै ढोरपाटनसम्म माथि माथिल्लो भेग त्यहाँसम्म पुग्छन्। आजभोलिको समय अहिले हामी कुरा गरेको बेला अहिले यति हाम्रो 15-20 हजार भेडा रोल्पा नगरपालिकाको भेडाहरू पनि एकदमै त्यो उच्च पहाडमा छन् अहिले। अथवा जुन चाहिँ हामी ढोरपाटनको जुन चाहिँ माथि खर्कहरू भन्छौँ त्यहाँको उसमा त्यो खर्कहरू पाटनहरूमा, चौरी खर्कको माथिको पाटनमा जहाँ चाहिँ बुकी घाँस हुन्छ आजभोलि, जहाँ जुका लाग्दैन, जहाँ चाहिँ के भन्छ हरियो घाँस पसिलो घाँस माथि हुन्छ, तल झाडी बुट्यानले गर्दाखेरि जुकाले गर्दाखेरि चर्ने जुन चरण पनि कम छ र अहिले माथिको मौसम फेरि एकदमै आजसम्म चाहिँ न्यानै छ भेडालाई, त्यस्तो ठाउँमा भेडा जान्छन्। र यसरी चाहिँ जुन घुम्ती गोठ प्रणालीमा जुन एक ठाउँबाट अर्को ठाउँ यसरी एक ठाउँबाट अर्को ठाउँ चराउँदै लग्ने घोडाहरू भेडाहरू हुनुहुन्छ, त्यो भेडाहरू छन्। ती भेडामा त्यो भेडाको पनि उत्पादन उत्पादकत्व वृद्धि गर्ने र त्यो गोठालोहरूलाई पनि उहाँहरूको व्यवस्थापनमा केही सहयोग हुने गरी कार्यक्रम गर्न खोजेको। जस्तो भेडामा नस्ल सुधारको लागि यहाँ हाम्राका भेडाहरू एकदमै पहिलेकै छन्, हाडनाताको ठुलो समस्या भयो, त्यसले गर्दा उत्पादन उत्पादकत्व बढेन, भेडाको वृद्धि विकास भएन, तिनीहरूमा चाहिँ उमेर अनुसारको तौल आएन, अथवा पाठापाठी जुन जसरी जन्मिनु पर्थ्यो त्यसमा गर्भ खेर नजानेदेखि लिएर प्रजननसँग समस्याहरू धेरै आउन थाले, तुइनीदेखि लिएर त्यसको लागि चाहिँ हाडनाता रोक्नको लागि एकदम उच्च प्रजनन मान भएका राम्रा खालका चाहिँ थुमाहरू उहाँहरूलाई दिन खोजेको, हस्तान्तरण गर्न खोजेको।
घट्दै गयो त्यो चाहिँ
हाम्रो पाँचे खोला नुवाकोटमा सरकारी भेडा फार्म छ, त्यसै गरी भेडाको अनुसन्धान केन्द्र गुठीजोर जुम्लामा छ र केही चाहिँ यस्तै इलाइट अथवा चाहिँ यस्तै अन्य जिल्लामा पनि हाम्रो स्रोत केन्द्रहरू छन्। त्यहाँबाट लिएर एकदम राम्रो खालको थुमा जसले नस्ल सुधार गर्छ, हाडनात हुनबाट रोक्छ, नम्बर 1। नम्बर 2 कि हामीले गर्न खोजेको भेडाको के हो भनेपछि ठुलो भेडाहरूमा स्वास्थ्य समस्या छ। उहाँहरूले किसानसँग म आफै गएर त्यहीँ तिलाचनमा त्यहाँ भेटेँ, धेरै किसानहरूसँग हामी भेट्यौँ, छलफल गऱ्यौँ। भेडाकै बिचमा पनि केही तस्बिरहरू भिडियोहरू हजुरहरूले पनि देख्नुभयो होला, सामाजिक सञ्जाल जताततै हाम्रो कार्यालयबाट पनि सेयर गरेका छौँ। अनि उहाँहरूको एउटा प्रमुख समस्या भेडामा यो चाहिँ परजीवीको देखाउनुहुन्छ उहाँले, आन्तरिक परजीवी नामले माटे विभिन्न जुकाहरूको र बाहिरी फेरि चाहिँ जुम्राहरूको ठुलो समस्या छ, जसले गर्दा त्यो चाहिँ वृद्धि विकासदेखि लिएर विभिन्न प्रजनन बच्चा पाउने त्यो ठुलो समस्या गर्छ। जुन चाहिँ प्यारासाइटले इन्टरनल एक्सटर्नल प्यारासाइट भन्छौँ हामी, जुका जुम्रे बाह्य र आन्तरिक परजीवी, यसको कन्ट्रोल एउटा समस्या छ। अर्को पिपिआर जुन महामारीजन्य रोग हो भेडा बाख्रामा लाग्ने, र पिपिआरको पनि ठुलो समस्या छ र त्यो पिपिआरको पनि खोप लगाउने, यो जुका जुम्रा औषधिको पनि उपचार गर्ने र कहिलेकाहीँ त्यहाँ भेडाहरूमा देखिने जस्तो फुटरटहरू देखिन्छ, ब्लुटङहरू देखिन्छ, यस्तो डिजिजको पनि उपचार गर्ने र सँगसँगै रोकथामको पाटोहरू, स्वास्थ्यको पाटोलाई पनि हामीले त्यसमा समेट्न खोजेका थियौँ। तेस्रो भेडाको बजारमा रोल्पा जिल्लामा त हाम्रो अब माथिल्लो लेकमा जस्तो जलजलादेखि लिएर ढोरपाटनसम्मै विभिन्न ठाउँमा पूजाआजा हुन्छन्, साँडहरूको अथवा भालेको बिक्रीमा ठुलो समस्या छैन, भेडाको पनि। तर समस्या कहाँ छ भनेपछि तिनबाट निस्केको जुन चाहिँ ऊन हुन्छ, त्यो ऊनको राडी पाखी बनाउने समस्या अथवा त्यो प्रचलन अहिले धेरै घट्दै गयो। त्यसमा सिपयुक्त जनशक्ति पनि हुनुहुन्न र फेरि त्यो बिक्री हुने समस्या पनि त्यत्तिकै रहेछ। त्यसको तयारी भएको वस्तु सिप पनि धेरै लाग्ने, समय पनि लाग्ने र त्यो ऊन बिक्री हुने नहुने समस्या भएर एकदमै ट्रकको ट्रक ऊन हामीलाई चाहिँ जुन भेडा पाल्ने कृषक हुनुहुन्छ उहाँहरूको घरमै छ, गामकोमा भुसपाङकोमा उहाँहरू किसानसँग हामी बस्यौँ। अनि त्यसपछि रोल्पा नगरपालिकाको 10 नम्बरमा त्यो उहाँ किसानहरूको ऊन चाहिँ बिक्री नहुने ठुलो समस्या छ। हामीले यो राष्ट्रिय पस्मिना सङ्घसँग अथवा यो चाहिँ जुन ऊनका र पस्मिनाका कपडाहरू एक्सपोर्ट गर्नुहुन्छ उनको कारोबार गर्ने जुन राष्ट्रिय सञ्जाल छ पशु सेवा विभागसँगै समन्वय गरेर त्यो सञ्जाललाई यहाँ रोल्पा लिएर यहाँको ऊनको परीक्षण गरेर त्यो ऊन चाहिँ हामीले यहाँको ऊन कम्तीमा चाहिँ काठमाडौँको पार्टीले अथवा बाहिर बेच्न सक्यौँ अथवा यहीँ पनि त्यसलाई प्रशोधन गरेर यहीँबाट कपडाहरू अथवा त्यसको राडी पाखीदेखि लिएर त्यसबाट बन्ने जुन उत्पादन त्यो उत्पादन गर्न सक्यो भने त्यसको जुन चाहिँ उपपदार्थ हो भेडाको त्यो ठुलो मार्केट ठुलो पैसा किसानको डम्प भएको छ, त्यो रोक्न खोजेका थियौँ। यसमा चाहिँ ऊन काट्ने पनि सिजरहरू कैँचीहरू उहाँहरूलाई उपलब्ध गराउने, त्यसलाई भण्डारण पनि गराउने, उहाँहरूलाई त्यो प्रोसेसिङको केही ट्रेनिङ पनि दिने र त्यो ऊनको फेरि चाहिँ काठमाडौँको पार्टीसँग कोअर्डिनेसन गरेर मार्केट पनि हेरिदिने गरी अर्को पाटो थियो। र सँगसँगै जुन उच्च खर्कहरू छन् माथि किलाचनदेखि लिएर हाम्रो जलजलादेखि लिएर उहाँको त्यो माथिल्लो लेकमा त्यस्तो ठाउँमा चाहिँ हामीले यो बहुवर्षीय घाँसहरूको बिउहरू छर्ने, जस्तो तपाईँलाई व्हाइट क्लोभर सुन्नुभयो होला, देख्दाखेरि चाहिँ एकदमै त्यो राम्रो पोसिलो घाँस हो, कोसे घाँस हो, उच्च लेकमा मजाले हुन्छ, देख्दाखेरि मेथी जस्तो पनि हुन्छ, अलि फरक हुन्छ। अनि त्यसपछि त्यो चाहिँ मजाले भेडाको लागि एकदम पोसिलो आहार हो। त्यो माथिल्लो खर्कमा कहिलेकाहीँ त्यो घाँसको अभावले गर्दाखेरि भेडाहरू एकदम उहाँहरूले सङ्कट बेहोरिरहनु भएको छ। ढोरपाटनदेखि माथि माथि पुऱ्याउनुहुन्छ, त्यहाँ पनि फेरि भेडा चराए बापत बाख्रा चराए बापत उहाँहरूले शुल्क तिर्नुपर्ने, त्यहाँ फेरि भैँसीका गोठालाहरू त्यहाँको स्थानीय गोठालाहरूसँग त्यहाँको पालिकासँग अथवा त्यहाँको जनप्रतिनिधिदेखि लिएर त्यहाँका समुदायसँग उहाँहरूले अप्ठ्यारो महसुस अवरोधहरू उहाँबाट हुने र हाम्रा किसानहरू चाहिँ फेरि त्यसबाट प्रताडित हुने त्यो अवस्था छ। त्यसलाई मध्यनजर गरेर त्यो खर्कको सुधार, खर्कमा घाँस खेती र खर्कमा सँगसँगै जुन चाहिँ इन्भेसिभ स्पेसिस भन्छौँ मिचा जातका प्रजातिहरू त्यो चिनाएर वनसँग पनि भूसंरक्षणसँग पनि समन्वय गरेर त्यहाँ चाहिँ त्यस्ता प्रजाति हटाउने सर्टेन ठाउँहरूमा पानीका मुहानहरूमा भएका जुन परम्परागत रूपमा भेडालाई अथवा बाख्रालाई पानी खुवाउने मुहानहरू छन् त्यसको फेरि संरक्षण गरेर पानीका स्रोतहरू जुटाइदिने यो पाटो भेडातिर भयो। र अर्को हामीले गोठालाले गर्न खोजेको के हो भनेपछि उहाँहरूलाई एकदम पर्सनल सेफ्टीको लागि नभई नहुने चिजहरू, टर्च लाइट, सोलरबाट जुन उच्च लेकमा 3000 3500 को त्यो हाइटमा चाहिँ उहाँ बस्नुहुन्छ, शरीरमा चाहिँ तातो कपडा छैन, त्यस्तोलाई चाहिँ रेनकोटहरू पानी पर्दा लाउने, राति सुत्दा चाहिने स्लिपिङ ब्यागहरू, गम्बुटहरू अनि लाइटहरू अहिले त यो पोर्टेबल बोकेर हिँड्न मिल्ने एकदम हल्का तर सोलरबाट चार्ज हुने त्यस्तो सोलर लाइटहरू पाइन्छ, मोबाइल चार्जदेखि लिएर सबै गर्न मिल्ने त्यस्तो लाइटहरू उहाँहरूलाई दिने। र त्यसपछि जुन चाहिँ भेडालाई अलिकति कहिलेकाहीँ जुन राति बस्दाखेरि शिकार रिपर जस्तो बाघहरूबाट चितुवाहरूबाट आक्रमण हुने त्यस्तो समस्या छ, त्यसलाई चाहिँ भेडाहरू संरक्षणको लागि हेलनेट भन्छ, भेडालाई घेरेर राख्ने त्यस्तो जालीहरू। अनि त्यसपछि गोठालालाई चाहिँ यस्तो टेन्ट जस्तो एकजना दुईजना सुत्न मिल्ने, बोकेर हिँड्ने मिल्ने, एकदम पोर्टेबल हल्का खालको, तर चाहिँ त्यस्तो टेन्टहरू उपलब्ध गराएपछि जो गोठाला हुनुहुन्छ उहाँहरूको बसाइ पनि सुरक्षित हुने भयो, उहाँ पर्सनली आफू पनि सेफ हुनुहुने भयो। र सँगसँगै भेडालाई जुन चाहिँ हाम्रो चलन छ भोटे कुकुरहरू लगाएर संरक्षण गर्ने, बजेटले भ्याएसम्म त्यो भोटे कुकुरका छाउराहरू उहाँहरूले जहाँ पाउनुहुन्छ त्यो छाउराहरू किन्नलाई पनि सहुलियत दिने र यसरी स्वास्थ्यलाई पनि जोडेर अनि जुन नस्ल सुधारलाई पनि जोडेर बजारसँग गर्ने केही पाटो र जुन चाहिँ गोठालाहरूलाई पनि सपोर्ट हुने गरी यो कार्यक्रम गर्न खोजेका थियौँ। एग्रिमेन्ट पनि भयो अघि मैले भने, तर उहाँहरूले 4 लाख ठुलो पैसा अलि लगानी ल्याउन अलिकति उहाँहरूले त्यसलाई अप्ठ्यारो मान्नुभयो।
यसले अनुमान
तर अर्को वर्ष हामीले त्यो बजेटलाई फेरि डबल गरेर 10 लाख बजेट यसमा छुट्याएका छौँ। अब मलाई लाग्छ अब कार्यालयले यो कुरामा चाहिँ अलिकति बढी प्रायोरिटी दिएर सुरुदेखि नै लाग्छ।
100%मा चाहिँ होला कि
100%मा त सबै कार्यालयले दिने भएपछि उहाँहरू खुसीका साथ आउनुहुन्छ, कारण सहज हुन्छ।
त्यो त कार्यान्वयन गर्न सकिने भयो। अरू कार्यक्रम के गर्नुभयो गत आर्थिक वर्षमा?
गत आर्थिक वर्षमा अर्को हामीले रोल्पा जिल्लामै एकदम ठुलो सङ्ख्यामा करिब 500को सङ्ख्यामा यो कुकुरहरूमा रेबिज रोग नियन्त्रणका लागि 4वटा पालिका रोल्पा नगरपालिका, सुनिल स्मृति, लुङ्ग्री र परिवर्तन गाउँपालिकामा बन्ध्याकरण कार्यक्रम सञ्चालन गऱ्यौँ, जसले कुकुरको सङ्ख्या जुन सामुदायिक कुकुरहरू, छाडा कुकुरहरूको सङ्ख्या कन्ट्रोल गर्ने, रेबिज कन्ट्रोल गर्ने त्यो पनि गऱ्यौँ। र अर्को हामीले अभियानको रूपमा पूर्ण खोप अभियान भनेर रोल्पा जिल्लामा खोरेतको यो अभियान सुरु गरेका छौँ। गत वर्ष रोल्पा नगरपालिकामा पूर्ण खोप र अन्य 9वटा पालिकामा यो खोप कार्यक्रम सञ्चालन गर्ने 1,12,000 भन्दा बढी डोज खोरेतको भ्याक्सिन हाम्रो प्राविधिक साथीहरूले लगाउनु भयो। त्यसै गरी 2 लाखभन्दा बढी पिपिआरको भ्याक्सिन यहाँ लगाइयो यसरी र 30,000 भन्दा बढी स्वास्थ्य उपचार भने औषधि उपचार केसहरू हाम्रो अस्पतालबाट वर्षभरिमा ह्यान्डल भए। र यसरी चाहिँ स्वास्थ्यको पाटोमा हामीले जनस्वास्थ्यसँग जोडिने कुरा र यस पनि गऱ्यौँ। र अर्को यसको अलावा यो उत्पादन सुधारका लागि केही न केही काम गर्नै पर्ने अझै पनि आवश्यकता छ भनेर हामीले अघि पनि मैले भने सघन बाली वस्तु कार्यक्रम भनेर त्यो पकेट एरियामा बाख्राको एउटा कार्यक्रम हामीले सुनिल स्मृति गाउँपालिकाको 5 नम्बर वडामा त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसै गरी बङ्गुरलाई पनि अलिकति फोकस गरेर त्यो बङ्गुरको हब बनाउने गरी अभियानै सुरु गरेका छौँ हामीले हरेक वर्षमा। यो वर्ष फेरि परिवर्तन गाउँपालिकाका विभिन्न 20 जना किसानलाई समेटेर एउटा बङ्गुरको कार्यक्रम, ठुलो कार्यक्रम त्यहाँ सम्पन्न गरिएको छ। त्यसै गरी यो महिला तथा बालबालिका लक्षित पोषण सुधार कार्यक्रम भनेर हाम्रो 3टा पालिकामा रोल्पा नगरपालिका, सुनिल स्मृति गाउँपालिका र त्रिवेणी गाउँपालिकामा त्यहाँ महिला समूहहरूमा आमा तथा महिला समूहमा जहाँ चाहिँ कुपोषणले ग्रस्त हुनुहुन्छ, स्वास्थ्यले पनि स्वास्थ्यको दृष्टिकोणले र स्वास्थ्य कार्यालय रोल्पाले पनि उहाँहरूले त्यो कुपोषण लक्षित जुन घर पहिचान गर्नुभएको छ त्यस्तो वर्गलाई फोकस गरेरै यो पोषण सुधारको लागि ग्रामीण कुखुरा पालन कार्यक्रम हामीले त्यो पनि सञ्चालन गऱ्यौँ र केही दुध डेरी पसलहरूलाई सपोर्ट गऱ्यौँ। रोल्पा नगरपालिकामा भएको जुन हाम्रो सहकारी छ त्यो डेरीमा चाहिँ किसानहरूले दुध ल्याउनुहुन्छ र किसानले ल्याएको दुध चाहिँ कम्तीमा मिसावट छ कि छैन, अरू धेरै शुद्धता त त्यसले नाप्न मिल्दैन, तर फ्याट र एसएनएफ नापेर पानी हाल्नुभयो कि भएन भन्ने परीक्षण गर्ने जुन चाहिँ हाम्रो के अरे मिल्क एनालाइजर र केही फ्रिज डिप फ्रिजहरू सपोर्ट गर्ने गरी त्यो डेरीलाई सपोर्ट पनि गऱ्यौँ। र थवाङ गाउँपालिकामा वडा नम्बर 2 मा एउटा मासु पसल सुधारमा सपोर्ट गऱ्यौँ र केही माछाका कार्यक्रम, केही घाँसका कार्यक्रम, यसरी चाहिँ उत्पादन वृद्धि गर्ने कार्यक्रम पनि भयो। त्यसै गरी अर्को यो एकदमै तल्लो तहको भुइँ तहको समुदायमा वर्गमा त्यो लक्षित समुदाय वर्ग विशेष कार्यक्रम भनेर हामीले रोल्पा नगरपालिका 1 र रुन्टीगढी गाउँपालिकाको 5 नम्बर वडामा एउटा समुदाय त्यो लक्षित वर्ग विशेष समुदायमा 20 घरमा 20 जना कृषकलाई बाख्रा पालन व्यवसायमा सहयोग गर्ने गरी उहाँहरूलाई घाँस, औषधि उपचार र बाख्रा एकजना व्यक्तिलाई, एकजना कृषकलाई 3वटा बाख्राका पाठीहरू अनि त्यसपछि त्यो प्रजनन योग्य माउहरू त्यहाँ सहयोग, त्यो पनि लक्ष्य समुदाय विशेष आयार्जन कार्यक्रम हामीले त्यहाँ सञ्चालन गऱ्यौँ। र यो अर्को मुख्य गरी यो त भयो, तर बजार नियमनका पाटो, जनस्वास्थ्यसँग जोडिने खाद्य स्वच्छताको पाटो, मासु दुधको गुणस्तर, एग्रोभेटले नियमअनुसार गतिविधि सञ्चालन गरेको नगरेको नियमनका कार्यक्रम, यी गतिविधि पनि हामीले रेगुलर गऱ्यौँ। र यसको अलावा गत आर्थिक वर्षमा 10वटी पालिकामा हाम्रा साथीहरू हरेक पालिकाले तोकेको ठाउँमा हुनुहुन्थ्यो, त्यहाँ बसेर डेली आइरहने किसानका पशुवस्तुको औषधि उपचार, खोप, यो अभियानमा लाग्नुभयो। त्यहाँबाट पनि धेरै जनतालाई सेवा प्रदान गर्नुभयो।
अब यो डोर टु डोर सेवा त दिन सकिरहेको छैन डाक्टर साहब।
एकदम मैले अघि भन्न छुटेँ, डोर टु डोर कार्यक्रम पनि हामीले 200 भन्दा बढी घरधुरीमा गत वर्ष अनि किसानको प्रजननसँग, किसानको पशुवस्तुलाई जुन प्रजनन विकृतिसँग सम्बन्धित समस्या छ भनेपछि घर घरमै गएर हामीले रोल्पा नगरपालिका र सुनेली स्मृति गाउँपालिका दुईटै पालिकामा चाहिँ त्यस्तो समस्या भएको किसानकोमा गएर घर घरै सेवा गऱ्यौँ। त्यसै गरी एउटा उत्पादकत्व सुधार कार्यक्रम भनेर रोल्पा नगरपालिका यही 4 नम्बरलाई फोकस गरेर यहाँ पनि भैँसी पाल्नुभएको किसानको हरेकको घर घरमा 50-52 जना किसान, अघि मैले भनेको रोल्पा दुग्ध सहकारी संस्थासँग समन्वय गरेर त्यो भैँसीको उत्पादकत्व सुधारको एउटा प्याकेजको कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ। त्यहाँ चाहिँ उहाँहरूले डोर टु डोरको सेवा थियो, औषधि उपचार, प्रजनन विकृति समस्या समाधान, दाना बनाउने र परालको उपचार गराउने तालिम पनि हामीले प्रदान गऱ्यौँ। केही टोकनको रूपमा उहाँहरूलाई दाना पनि उपलब्ध गरायौँ। उहाँहरूलाई फेरि हर्ड हेल्थ भनेर चाहिँ औषधि, अघि मैले भने जुका नामले माटीदेखि लिएर खोप भ्याक्सिन ती पनि सबैलाई उपलब्ध गरायौँ र उहाँहरूलाई बजारसँग जोड्ने र उहाँहरूले यो नयाँ प्रविधि परालको उपचार गरेपछि, दाना खुवाउन थालेपछि, घाँसहरू खुवाउन थालेपछि उत्पादनमा कति वृद्धि भयो त भन्ने गरी एक किसिमको रिसर्च टाइपको कार्यक्रम पनि हामीले फेरि त्यो यहाँ सम्पन्न गरेका छौँ र अर्को वर्ष पनि त्यो गर्छौँ। र यसैसँग जोडेर फेरि जुन यो चाहिँ पछिल्लो समय हाम्रो रोल्पा नगरपालिकामा हेर्दा अब र रोल्पा समग्र जताकतै हेर्दा जहाँ डेरी पसल छन्, जहाँ दुध बिक्री हुन किसानले दुध ल्याउँछन् अथवा घर घरमा दुध पुऱ्याउँछन् जो किसानले, तपाईँले पनि देख्नु भएको छ होला, किसानले प्लास्टिकको बोतलमा दुध लिएर आउँछन्। अनि त्यो प्लास्टिकको बोतल एक त सफा गर्न पनि त्यति सहज हुँदैन, खानेपानीको बोतलमा, कोकको बोतलमा भित्रसम्म सफा गर्न हुँदैन। त्यो जुन चाहिँ दुध जसरी पोसिलो हुन्छ मान्छेको लागि, त्यो ब्याक्टेरियाहरूको लागि, फङ्गसको लागि पनि त्यत्तिकै पोसिलो हुन्छ, त्यहाँ छिटो ग्रोथ हुन्छ माइक्रो अर्गानिजमहरूको, त्यसले बिगार्छ पछिसम्म। दोस्रो कुरा प्लास्टिक फेरि लङ टर्म क्या दुध त्यहाँ राखियो भनेपछि त्यसले गर्दा हुने जुन केमिकल रियाक्सनहरूले गर्दाखेरि दुध फेरि अखाद्य बन्न सक्छ। तर त्यसैलाई हटाउनलाई पनि यो असल पशुपालन अभ्यास प्रवर्धन भनेर यो चाहिँ धेरै किसानलाई हामीले नमुनाको रूपमा उहाँहरूलाई ट्रेनिङ पनि दियौँ र यो दुध चाहिँ पसलसम्म ल्याउनको लागि, बजारसम्म ल्याउनको लागि केही साना मिल्क क्यानहरू 10 लिटरका, 5 लिटरका त्यो मिल्क can पनि रोल्पा नगरपालिकाको 4 र 7 नम्बर वडामा ती पनि वितरण गरेका छौँ। कम्तीमा जसले दुध बजारमा ल्याउँछ प्लास्टिकमा नल्याओस् है भन्ने गरी यो पनि यस्ता गतिविधि। अब मैले सबै यहाँ तपाईँसँग भनेर त वर्षभरिको सम्भव हुन्न, मोटामोटी यी काम पनि गरेका छौँ। किसानको घर दैलोमा जाने अनि हामीले स्वास्थ्य शिविर पनि गऱ्यौँ एकदम दुर्गम ठाउँहरू जस्तो थबाङ गाउँपालिकाको 2 नम्बर, 1 नम्बर, 1 नम्बरको अझै माथिल्लो 1 नै 3 नम्बरमा 2 र 3 समेटेर, त्यसै गरी लुङ्री गाउँपालिकामा, त्रिवेणी गाउँपालिकामा यस्तो ठाउँ जहाँ चाहिँ अझै त्यो ठाउँभित्रको पनि त्रिवेणीको पनि सेवा नपुगेको ठाउँ रिमोट एरियामा र घर घरै गएर त्यस्ता कार्यक्रम पनि गरेका छौँ र सँगसँगै फेरि अफिसमा पनि गर्छौँ। यद्यपि हाम्रो जनशक्ति थोरै छ, अब हामी करिब गत वर्ष त 17-18 जना प्राविधिक थियौँ, अहिले त 14 जना प्राविधिक साथीहरू, 15 जना प्राविधिक साथीहरूको जब चाहिँ निरन्तरता रहेन, अब 3 जनामा झरेका छौँ। अब यो वर्ष फेरि गत वर्ष गरे जति काम गर्न फेरि च्यालेन्जिङ छ।
अब अर्को कहिलेकाहीँ किसानहरूले पशु वस्तुबाट उत्पादन जन्ने वस्तुहरू चाहिँ बजारीकरणमा समस्या भयो भन्ने हिसाबको कुरा गर्नुहुन्छ, केही प्रयास गर्नुभयो सहजीकरणको लागि, के भइरहेछ?
हजुरलाई थाहा होला, हामीले रोल्पा म आएपछि रोल्पाबाट जस खसी बोकाहरू काठमाडौँ, पोखरा, बुटोल, दाङ, इभन प्युठानसम्म पनि एकदम बिक्री मजाले खोजी खोजी लानुहुन्छ। म भरममा छैन होला अथवा म जहाँसम्म लाग्छ मैले बोलेको चाहिँ मलाई चाहिँ रङ छैन होला। अहिले पनि खसी बोकाको एकदम हाहाकार छ। यहाँ खसी बोका कसैको घरमा रहने अवस्थै छैन, खोजी खोजी बिक्री हुन्छ।
खसी बोकाको बिक्री नहुने समस्या रोल्पामा छैन। अहिले काठमाडौँमा पनि खसी बोकाको ठुलो अभाव छ। अनि आज मात्रै मेरो घर प्युठानमा, प्युठान बिहान एउटा मासु पसलमा गएको थिएँ बुझ्नलाई। अनि दिनमा कति खसी काट्नुहुन्छ भनेको दिनमा 4वटा खसी काट्नुहुन्छ प्युठानको जुम्रीमा एकजना विक्रेताले। तर खसी छैन, रोल्पातिर पाइन्छ सर भन्नुभयो। कति लिन सक्नुहुन्छ भनेको दिनको 4वटा भयो भने त 5-6वटा बिक्छ सर भन्नुहुन्छ। त्यो खसी यहाँ चाहिँ अब बरु एकदमै अभाव छ कि जहाँ पनि खसी बोकाको समस्या छैन। पछिल्लो समय बङ्गुरको पनि समस्या छैन। 2-3 वर्ष अगाडि अफ्रिकन स्वाइन फिभरको आउटब्रेकले गर्दा केही थियो, तर अहिले पनि बङ्गुर बुटोलतिर जान्छ, दाङ जान्छ, यहीँको इन्टरनल आन्तरिक खपतमा पुगेको छैन। यहीँ खसी पाइएन, बङ्गुर पाइएन काट्न भनेर व्यवसायहरू बेला बेला हामी कहाँ नि आइरहनुहुन्छ। खसी बोकामा पनि समस्या छैन। र अहिलेको सिजनमा दुधमा पनि छैन बिक्री वितरण नहुने। रोल्पामा तपाईँलाई थाहा छ यही नगरपालिकामा दुध आउँदैन। तर फेरि कस्तो छ भने दुधको केही समय जुन चाहिँ अब प्रोडक्सन बढ्दै जान्छ, त्यो फेरि अब पशुवस्तुहरू पनि ब्याउँछन्, घाँस आराको उपलब्धता पनि बढी हुन्छ र यो चाहिँ भदौ पछि र फेरि जुन चाहिँ हाम्रो माघ फागुनतिर वर्षीमहरू एकदम उत्पादन हुन्छ, घाँसहरू हुन्छ, त्यस्तो बेला त्यो बेला अलिकति दुधको समस्या चाहिँ हो। फेरि अफ सिजनमा चाहिँ फेरि कहिले दुधै नपाउने, तलबाट ल्याउनु पर्ने, यो अलिकति ब्यालेन्स मिल्न सकेको छैन।
अफ सिजनमा चाहिँ सर्टेज हुने रहेछ है।
नभए मलाई लाग्छ अहिले पनि रोल्पामा राँगा भैँसी जुन चाहिँ मासुको लागि योग्य छन् त्यस्ताको चाहिँ यहाँ बिक्री नहुने समस्या छैन। बाहिरै पनि लैरहनुहुन्छ कतिले, बाहिरबाट किनेर ल्याउने अब अवस्था पनि छ। अनि खसी बोकाको समस्या छैन। अघि भने मैले भेडाको त झन् भेडा बिकेन, साँड बिकेन भन्नु न, अस्ति जलजलाको पूजामा जाने बेला 25,000 20,000मा एउटा सानो चार खुट्टा टेकेकोलाई त्यो लाने पनि थियो। र अहिले जुन अब फेरि हाम्रो कुलपूजाहरू आउँछ धेरै, त्यहाँ फेरि बोकाहरू समस्या बिक्री हुने समस्या पनि छैन। समग्रमा हेर्दाखेरि यहाँ उत्पादन गर्न सकियो भने ठुलो स्कोप छ, मार्केटको अभाव छैन।
अब रोल्पा हजुर भेटनरीमा बसेर लामो समयसम्म चाहिँ काम गर्नुभयो, यो काम हेर्दाखेरि हजुरको अनुभवले चाहिँ के भन्छ?
हजुर,
किसानहरू बिस्तारै उहाँहरू चाहिँ उत्पादनमा जोडिराख्नु भएको छ कि व्यवसायीकरणमा जोडिराख्नु भएको छ कि पेसा व्यवसाय चाहिँ घट्दैछ कि कसरी चाहिँ आकलन गर्न सकिन्छ?
यस्तो छ सर। अब यो कस्तो छ भनेपछि दुई तिनवटा कुरा छ। अब हिजोको दिनमा कम्पेयर गर्दाखेरि 10, 15, 20 वर्ष अगाडि हेर्दाखेरि धेरै परिवर्तन छ, तर राम्रो पनि विकास भएको छ। हिजो हामीलाई यहाँ मासु हाम्रो उत्पादनलाई पुग्थेन, बाहिरबाट ल्याउनु पर्ने थियो। मासु खाने हाम्रो जुन चाहिँ ह्याबिट थियो एकदम एक महिना डेढ महिनामा अथवा चाहिँ त्यो अभाव थियो। खसी बोकाहरू पाइन्थेन, व्यावसायिक फर्महरू थिएनन्। अहिले 500 भन्दा बढी त दर्तै गरेर फर्महरू चलाउनु भएको छ। उत्पादन वृद्धि छ। एक वर्षमा 25 करोडभन्दा बढीको खसी बोका हाम्रो रोल्पाबाट बाहिर जान्छ। आजको दिनमा एकदमै विकास भएको छ, राम्रो छ देखिने गरी गाउँ गाउँमा जाँदाखेरि। तर यो भित्र फेरि कहीँ न कहीँ लुकेको समस्या पनि छ। लुकेको समस्या यानि कि एउटा त यो पेसामा संलग्न हुनुभयो, संलग्न हुँदाखेरि उहाँले तौर तरिका मिलाउन नसकेर प्राविधिक ज्ञान नभएर लगानी त्यसको पनि कुन क्षेत्रमा खोरमा लगानी लाउने हो कि राम्रो माउ पाल्नलाई लगानी लाउने हो कि अथवा केमा लगानी कति लगाउने भन्ने आइडिया पनि नभएर हौसिएर एकदमै युट्युब हेरेर ठुलो संरचनामा ठुलो लगानी गर्ने, पछि त्यसलाई निरन्तरता दिँदा गर्न नसकेर धेरै किसानहरू पलायन हुनुभएको छ एउटा पाटो। अर्को फेरि केही किसानहरूको एक्सपेक्टेसन एकदमै हाई छ, म यो बाख्रा पालेर रातारात करोडपति भइहाल्छु, बसेरै काम भइहाल्छ, यो मैले मान्छे लाएर एकजना कामदार लगाएर बाख्राबाट आम्दानी भैँसी अथवा पशुवस्तुबाट कमाइ भइहाल्छ भन्ने र चाहिँ त्यो अलिकति के भनौँ त्यसलाई चाहिँ आफू चाहिँ एकदमै सुखसायल गर्न खोज्ने, कामदार लगाउने र फेरि त्यसलाई चाहिँ त्यसको निरन्तरता, त्यसमा जति लगाव चाहिन्छ, जति मेहनत चाहिन्छ, जति धैर्यता चाहिन्छ अथवा त्यसको पनि एकदम स्याचुरेसन लेभल जति हो, जति त्यसले अप्पर लिमिट त्यसले रिटर्न दिने सर्टेन निश्चित टाइम लाग्छ अथवा त्यसको मात्रा जति हो त्योभन्दा धेरै एक्सपेक्टेसन राख्दाखेरि उहाँहरूको सोचाइ, उहाँहरूको अपेक्षा मिट नभएर पलायन हुनुभएको धेरै किसान पनि हुनुहुन्छ। र अर्को कुरा कहिलेकाहीँ म ठट्टा रमाइलोमा भन्छु, यो पशुवस्तु जिउँदो पशुवस्तुहरू पालेर आम्दानी गर्नु भनेको त्यति सजिलो चिज होइन। कहिलेकाहीँ ठ्याक्कै भन्दा अनर्थ नलागोस्, झिङ्गाको टाउको निकालेर त्यसमा भएको बोसो निकालेर बोसो जम्मा गरेर बेचे जस्तै हो भन्नुको मतलब यो सास अथवा लिभिङ एनिमलले जिउँदो पशुवस्तुलाई पालेर एक वर्षसम्म राखेर त्यसलाई केही रोगबाट जोगाएर त्यसबाट उत्पादन लिएर आएको चिज बिक्री वितरण गर्न अलिकति कठिनाइ छ। मेहनत चाहिन्छ, निरन्तरता चाहिन्छ, अनि केही प्राविधिक ज्ञान चाहिन्छ, राज्यको नि सपोर्ट चाहिन्छ। सबै कुराको तारतम्य नमिल्दाखेरि केही किसानहरू पलायन पनि हुनुभएको छ, दर्ता भएका फर्म नवीकरण गर्न छोड्नु भएको छ। र अर्को फेरि यो देशैभरिको समस्या हो, हजुरलाई पनि थाहा छ, सबैलाई थाहा छ, सबैले अभ्यस्त हुनुहुन्छ। अलिकति पहाडबाट बसाइसराईको क्रम तराईतिर सहरतिर बढी छ। 8-10 लाख पैसा क्यास भएको मान्छे हाम्रो पहाडमा बस्न खोज्दैन, कि त लिवाङ आउन खोज्छ, कि त अलिकति त्यहाँभित्रका नि बजार सानातिना बजारमा सुलीचौरतिर, होलेरीतिर, घरती गाउँतिर आउला, नभए त दाङतिर, तराईतिर त्यो जाने प्रचलनले गर्दाखेरि कतिपयले फेरि हामीले नै अनुदान सहयोग गरेका कस्ता किसानहरूले चाहिँ त्यो पेसा व्यवसाय छोड्नु पनि भएको छ। त्यो चाहिँ फेरि यथार्थता हो, त्यो स्वीकार्नुपर्छ।
अब यो चालु आर्थिक वर्षको पहिलो महिनामा पनि छ, अब कार्यालय हेर्दाखेरि अब के छ चालु आर्थिक वर्षमा कार्यक्रमहरू के छन्, कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर, अघि मैले भने कि अलिकति थोरै राज्यले पनि परिमार्जन गर्दैछौँ। हामी जनतासँग अत्यावश्यक सेवामा जोडिन्छौँ जहिले पनि। जस्तो कतिपय किसानले मेसो पाउनुहुन्न अथवा के गर्यो भन्ने होला, तर उहाँले लगाउने महामारीबाट बच्ने भ्याक्सिन त एग्रोभेटबाट उहाँले लिएर लाउन सक्नुहुन्न। पिपिआरको भ्याक्सिन राज्यले दिनुपर्छ। अरू ठुलो मात्रामा यहाँका भैँसी र हाम्रो भैँसीका मासु र भैँसीबाट आएको उत्पादन डेरी प्रडक्टहरू चाहिँ गाई भैँसीको डेरी प्रडक्ट हामीले बाहिर पठाउने पनि राज्यको टार्गेट छ। सन् 2030 अबको 4 वर्षपछि खोरेत मुक्त अभियान, के अरे खोरेतलाई मुक्तबाट बनाएर र पिपिआरबाट पनि त्यसलाई लगभग शून्यमा झारेर यो महामारीजन्य रोग नियन्त्रणको लागि जुन सङ्घीय सरकारको नीति कार्यक्रम छ, हामी पनि त्यो अनुसार लाग्छौँ र जनतालाई चाहिँ यो खोप पुर्याउने, औषधि उपचार पुर्याउने, स्वास्थ्यजन्य रोगबाट किसानको पशुधन मर्नबाट जोगाउने त्यो अभियानमा हामी जोडिन्छौँ। र यो वर्ष हामीले 5वटा पालिका, रोल्पा नगरपालिका, सुनिल स्मृति गाउँपालिका, रुन्टीगढी गाउँपालिका, त्रिवेणी गाउँपालिका र गङ्गादेव गाउँपालिकामा पूर्ण खोपमा जान्छौँ एफएमडीको। र अन्य पालिकामा फेरि चाहिँ त्यहाँ गाई भैँसीलाई चाहिँ खोप लगाउँछौँ र सम्भव भएसम्म हामी वर्षको 5वटा पालिकामा त 2 पटक लगाउँछौँ, अन्य पालिकामा पनि भ्याक्सिन लगाउँछौँ। र सबै बाख्रालाई, जिल्लाभरिको बाख्रालाई हामी करिब हाम्रो 2,50,000 भन्दा बढी यहाँ बाख्रा छ र त्यो 2,50,000 भन्दा बढी बाख्रालाई फेरि खोप लगाउँछौँ। बाख्रा अनि भेडामा पनि यो कार्यक्रम गर्छौँ नै। र रैथाने बाली वस्तु संरक्षण भन्दा अघि मैले भेडा भने, त्यो भेडा हाम्रो चाहिँ एकदमै प्याटेन्ट राइट हो, हाम्रो यहाँको चाहिँ ठुलो सम्पत्ति हो। तपाईँले यस्तो भेडा अन्यत्र पाइँदैन, अन्य जिल्लामा, तराई जिल्लामा पाइँदैन। भोलि लोप भयो भने फेरि बनाउँछु भनेर त्यो आउने चिज पनि होइन। यो सयौँ वर्षदेखि भएको सम्पत्ति हो, त्यसलाई जोगाउनुपर्छ। त्यसमा आश्रित र खर्कमा आश्रित जुन किसानहरू छन् उहाँहरूको जीविकोपार्जन पनि सुधार गर्नुपर्छ र खर्क र खर्कसँग जोडेर भेडा पालनलाई सहयोग गर्ने गरी हामी कार्यक्रम गर्छौँ, पालिकासँग नै कोअर्डिनेसन गर्छौँ। र केही अहिले पनि बाख्राका कार्यक्रमहरू र आवश्यकतामा आधारित भनेर साना साना किसानलाई चाहिने नस्ल सुधार, उहाँलाई चाहिने च्याप कटर, उहाँलाई चाहिने सानो सपोर्ट, टेक्निकल सपोर्ट, त्यस्तो कार्यक्रम पनि यो वर्ष छ, त्यो पनि हामी काम गर्छौँ। र पछिल्लो समय यो पशु बसला तथा मासु जाँच ऐनको कार्यान्वयनको लागि सङ्घीय सरकारले मिट इन्सपेक्टर एक हप्ता जति मागिसकेको छ। र यो चाहिँ मासु र मासुको पनि बधिस्थलहरू बनाएर यहाँ बसला त रोल्पामा सम्भव नहोला, बधिस्थलमा मासु काट्ने र त्यो बधिस्थलमा चाहिँ मासु निरीक्षकले मासु चेक जाँच गरेर पसल पसलमा ल्याएर बिक्री गर्ने त्यो अवस्थामा राज्यलाई अथवा चाहिँ आम समाजलाई लैजानको लागि चाहिँ यो नियमनको पाटो मासु पसलको, डेरी पसलको, फार्महरूको फार्म दर्ता गर्ने र जुन महामारीजन्य रोगहरू बर्ड फ्लूदेखि लिएर अफ्रिकन स्वाइन फिभरहरू, लम्पी स्किनहरू, खोरेतहरू आउँछन् तीबाट पनि फेरि बच्ने र जनस्वास्थ्यसँग जोडिने रेबिजदेखि लिएर एन्थ्र्याक्सहरू यसलाई पनि कन्ट्रोल गर्ने काममा चाहिँ हाम्रा गतिविधिहरू अगाडि बढ्छन्। अघि पनि मैले भने बजेटको केही सीमितता छ, न्यून बजेट छ र जनशक्ति त हाम्रो कस्तो भएको छ भनेपछि पछिल्लो समय अब राज्यले भाषण गर्दाखेरि, नीति बनाउँदाखेरि अब माथिल्लो तहले सबैले चाहिँ ट्याक्क एक नम्बरमा कृषि आउने, तर बजेट दिने बेला लास्टमा दिने, कता कता चाहिँ अब फेरि यो कृषिका कार्यालयहरूलाई पनि अफिसै नभए पनि भइहाल्छ जस्तो गर्ने, पालिकामा पनि त्यसलाई त्यति धेरै प्रायोरिटी नदिने, त्यसले गर्दाखेरि जनशक्ति पनि भएको जनशक्ति अहिले कटौती गरिदिने यो अवस्था त छ। यद्यपि अब अनेकौँ समस्याका बावजुद पनि कृषक दाजुभाइ दिदीबहिनीहरूसँग जोडिने, उहाँहरूको दुःख सुखमा साथ दिने, उहाँहरूको पशुधनको सुरक्षा गर्ने काममा हामी लाग्छौँ।
तर जनशक्ति कमको बिचमा पनि हजुरले काम गर्न चुनौती होला नि यो चालु आर्थिक वर्षमा?
होइन, चुनौती छ। यद्यपि केही कार्यक्रमहरू हामीले चाहिँ फरक ढङ्गले गर्छौँ। जस्तो अहिले अघि मैले भने भ्याक्सिनेसनको ठुलो कार्यक्रम गत वर्ष हामीले धेरै प्राविधिक साथीहरू प्रयोग गरेर लगाएका थियौँ। यो वर्ष हामी केही त्यस्तो जनशक्तिहरू निश्चित समयलाई चाहिँ खोप लगाउनु प्रति वस्तुलाई खोप लगाएको सर्टेन पारिश्रमिक उपलब्ध गराएर हायर गर्छौँ। जस्तो हाम्रो कार्यालयमा जम्मा 3 जना प्राविधिक साथीहरू हुनुहुन्छ म बाहेक, 3 जनाले त्यत्रो रोल्पा जिल्लामा डेली खोप लाउन त सम्भवै छैन। यता अफिसमा फेरि डेली औषधि उपचार त्यो अन्य काम गर्नै छ। त्यस्तोलाई चाहिँ हामीले अब 1-2 दिनमै सूचना आह्वान गरेर अनि हरेक वडामा पुग्ने गरी एकजना प्राविधिक 5वटा पालिकामा हामी चाहिँ त्यो खोप कार्यक्रम त्यहाँ सञ्चालन गर्छौँ। अनि त्यसको लागि चाहिँ खोप अभियान सुरु हुन्छ। अनि त्यसरी चाहिँ फरक मोडालिटीमा र केही पालिकासँग समन्वय गरेर, केही त्यहाँका समूह सहकारीहरूसँग समन्वय गरेर गर्छौँ। अघि भने गत वर्षभन्दा काम गर्न चाहिँ च्यालेन्जिङ छ।
त्यस्ता केही फरक कार्यक्रमहरू त भनिहाल्नुभयो होइन, अन्य कार्यक्रमहरू जो चाहिँ लाभान्वित वर्गहरूले थाहा पाउनुपर्ने, जानकारी प्राप्त गर्नुपर्ने?
हजुर, हामी 1-2 दिनमै हाम्रो रोल्पा जिल्लाका सम्पूर्ण सञ्चारकर्मीहरू र केही जनप्रतिनिधिहरूसँग राखेर कार्यक्रम सार्वजनिक कार्यक्रम हामी राख्छौँ। त्यहीँबाट नि फेरि डिटेल भनौँला। यद्यपि हजुरले सोधिहाल्नुभयो। अब हामीले यो मासु पसल र डेरी पसल सुधार भनेर अर्को वर्षलाई पनि थोरै बजेट छ, त्यसमा 3 लाख जति बजेट छ। कार्यविधि आउन बाँकी छ। एउटा पसललाई कति पैसा दिने, कति बजेट छुट्याउने भन्ने कार्यविधि आउन बाँकी छ, त्यो कार्यक्रम हामी गर्छौँ। अर्को यो जुन चाहिँ रैथाने बाली वस्तुको संरक्षणको कार्यक्रम मैले भने त्यसलाई पनि 10 लाख बजेट छ। यो भेडा पाल्ने किसान र किसानको समूह टार्गेट हो। यो 10-20वटा भेडा पाल्ने किसान होइन कि बथानमा माथि पाल्नु जसले 1000 2000 त्यस्तो पाल्ने त्यो समूहहरूलाई टार्गेट गरी र यो उच्च पहाड रोल्पाको नि एकदम हाम्रो माथिल्लो भेगलाई टार्गेट गरेर यो कार्यक्रम छ। अर्को यो आवश्यकतामा आधारित कार्यक्रम भनेर खुल्ला जे पनि त्यहाँ डेरी पसल गरेकोले पनि आफ्नो पसल सुधार्नलाई, पसल सुधार्न होस् अथवा फ्रिज राख्नलाई होस्, बजेटको सीमा त अब कार्यविधि आएपछि मन्त्रालयले तोक्ला, अनि त्यस्तोलाई होस्, अथवा बाख्रा पालन किसानले एउटा नस्ल सुधारलाई मलाई बोका चाहियो भने पनि सहयोग गर्ने, डेरी पसल के अरे गाई भैँसी पालेको किसानले उसको खोरगोठ मर्मतलाई थोरै 20, 50, 60 हजार सहयोग पाए पनि दिने, एउटा लिमिट तोकेर, अथवा अर्को फरक गर्छु जस्तो कुखुरा पाल्छु भन्ने किसानलाई पनि दिने गरी, बङ्गुर पाल्छु भन्नेलाई पनि दिने गरी हामीसँग 15 लाख बजेट यो मागमा आधारित कार्यक्रम भनेर राखेका छौँ। त्यसबाट पनि सहयोग हुन्छ। र ठुलो कार्यक्रम हाम्रो खोपमै जान्छ। योपालि लगभग हाम्रो 45 लाखभन्दा बढी बजेट हामीले खोप अभियानमा जुन पारिश्रमिक भने मैले एउटा गाई भैँसीलाई भ्याक्सिन लाए बापत 30 रुपियाँ पाउनुहुन्छ, बाख्रालाई लाए बापत 10 रुपियाँ पाउनुहुन्छ। त्यस्तो प्राविधिक साथीहरूलाई परिचालनै गर्न 45 लाखभन्दा बढी बजेट छ। हामी जिल्लाभरि हरेक किसानको घर घरमा पुग्छौँ, यसको लागि अलिकति त्यसमा बजेट छ। र केही यो चाहिँ यो पशु पाल्नु भएको छ किसानले, तर धेरैको अवस्था चाहिँ कोही विदेशी आयो अथवा अलिकति यो हाइजिन मेन्टेन गर्ने यसो हेर्दाखेरि एकदमै अवस्था दर्दनाक छ। दुध दुहुनुहुन्छ, कहिलेकाहीँ त्यो दुधमा चाहिँ त्यहीँ भैँसी सफा हुँदैन, गोबर चाहिँ त्यसैमा लागेको हुन्छ। कुखुरा पाल्नु भएको छ, खोरको अवस्था एकदम नाजुक छ। बङ्गुर पाल्नु भएको छ, पुरै गनाउने हिलोमा छ। कम्तीमा पनि पशुका नि केही अधिकार हुन्छन् अथवा उनीहरूको नि एनिमलको पनि राइट हुन्छ र त्यो पशु कल्याणको दृष्टिकोणले पनि उसलाई भोकबाट, त्रासबाट, घामबाट, पानीबाट, चोटबाट, त्यसपछि चोटपटकबाट, रोगबाट उसलाई जोगाउनुपर्छ। त्यो चाहिँ अब एनिमल राइटको हिसाबले पनि त्यो गर्नुपर्ने दायित्व र नेपाल सरकारले पनि पशु कल्याणको केही मापदण्ड बनाएकाले यो असल अभ्यास पशुपालन भनेर त्यो गोठ सुधार, खोर सुधार, त्यो अवस्था सुधार्ने पनि कार्यक्रम हामी सञ्चालन गर्छौँ। र केही किसानहरूलाई गोठ गोठमा गएर, फार्म फार्ममा गएर प्राविधिक सेवा, यो फार्म भिजिट भनेर चाहिँ हामी करिब 100वटा फार्ममा उहाँहरूलाई सहयोगको प्याकेजसहित उहाँहरूलाई चाहिने औषधि, मूलो, केही टेक्निकल सपोर्टसहित एकजना किसानकोमा थोरै सहयोग हुन त धेरै सहयोग पैसै दिने होइन, तर उहाँलाई 50वटा बाख्रा पाल्नुभएको किसानकोमा जाँदा जुकाको औषधि, अन्य औषधिहरू, घाँसका बोट बिरुवा अथवा उहाँलाई जे आवश्यकता छ त्यो हेरेर उहाँकोमा गएर प्राविधिक सल्लाह सुझाव पनि दिने र केही लजिस्टिक सपोर्ट गर्ने गरी एउटा गोठ गोठमा जाने अथवा खोर खोरमा जाने गरी 100वटा त्यस्तो फार्ममा चाहिँ भिजिटको कार्यक्रम पनि छ। र डोर टु डोर त हाम्रो निरन्तर र यो एकदम सफल कार्यक्रम हो। अहिले पनि किसानकोमा बाँझोपनको निवारण, त्यसमा फेरि गाउँ गाउँमा जान्छौँ, स्वास्थ्य शिविर पनि सञ्चालन गर्छौँ। यी र कार्यालयबाटै फेरि हामीले यो विज्ञसहितको औषधि उपचार, कृत्रिम गर्भाधानका कार्यक्रम सधैँ चाहिँ सञ्चालन गर्छौँ।
जस्तै यो ठुलो खोप अभियान हजुरहरूले चलाइराख्नु भएको छ, केही किसानहरूले चाहिँ खोप लगाइसकेपछि पशुवस्तु झोक्रायो, खाना खाएन, रुचाएन भन्ने जस्तो पनि गुनासो गर्नुहुन्छ नि।
हजुर। अनि यस्तो छ, यो ठुलो एउटा भरम पनि छ जस्तो र एउटा यथार्थ पनि हो।
धेरैले लगाउनु मान्नु रहेछ त्यो कुरा।
भरम के छ भनेपछि भ्याक्सिन लगायो भनेपछि पशु मर्छ, दुध घटाउँछ, बिग्रिन्छ, त्यो हुँदै होइन। नत्र राज्यले भने मैले अघि लगाउनलाई मात्र 45 लाख खर्च हुन्छ हाम्रो, अन्य व्यवस्थापन खर्चमा फेरि 5-7 लाख खर्च हुन्छ, खोपै किन्दाखेरि सङ्घीय सरकारको लाखौँ खर्च भएको छ। लाखौँ खर्च पैसा बढी भएर त्यहाँ रोल्पामा ल्याएर लगाएको त होइन। यो एकदमै महामारीजन्य रोग र कतिपय जोनोटिक रोगहरूको नियन्त्रण गर्न र त्यो मान्छेमा सर्ने रोगहरूलाई पनि कन्ट्रोल गर्नलाई राज्यले लगाएको अभियान हो। भ्याक्सिनले काम 100% गर्छ र त्यो गर्दा गरेको प्रारम्भिक कसरी थाहा हुन्छ किसानको तहबाट भनेपछि भ्याक्सिन लगाइसकेपछि उसले केही लक्षण देखाउँछ। सामान्य लागेको ठाउँमा चाहिँ सुन्निने, तातो हुने, ज्वरो आउने, पशु त्यो लागेको एक दिनसम्म अलि उसले अप्ठ्यारो महसुस गर्ने, त्यो भ्याक्सिनले काम गरेको प्रारम्भिक शुभ सङ्केत हो, लक्षण हो। जस्तो तपाईँ हाम्रो बच्चा पनि हस्पिटलमा खोप लगाउनु पर्यो भनेपछि स्वास्थ्य संस्थामा लाँदाखेरि पहिलो दिन त ज्वरो आउँछ नि, रातभरि सुत्दैन नि, तर त्यसले के भन्छ भनेपछि लङ टर्म समयसम्म अथवा उसको जीवनकालसम्म रोगबाट बचाउँछ, पर रोगसँग लड्ने त्यो इम्युनिटी त्यसले रोग प्रतिरोधात्मक क्षमता प्रदान गर्छ। भ्याक्सिन पनि ठ्याक्कै त्यो लाउँदाको दिन अलिअलि ज्वरो आउँछ, समस्या हुन्छ, अथवा जहाँ लगायो त्यहाँ सुन्निन्छ, तर त्यसले अर्को एक वर्षसम्म त्यो रोगबाट बचाउँछ। त्यो किसान दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै निश्चिन्त भएर एकदमै यसमा चाहिँ अन्धविश्वास अथवा अरूको कुरा नसुनेर हल्लाको पछि नलागेर घर घरमा आएका किसानसँग जोडिएर उहाँ के अरे प्राविधिकहरूबाट सेवा लिन म अनुरोध गर्छु।
विषालु घाँसको पनि अलिक समस्या हुँदैछ होइन बर्खामा?
यो बर्खाको बेला सर, जस्तो चैत वैशाखी वसन्त ऋतु सुरु भएपछि जुन हाम्रो पालुवा पलाउने सिजन हुन्छ र यो उच्च पहाडमा भएको अङ्गेरी, त्यसपछि यो बिस भन्ने एउटा घाँस हुन्छ, गुराँसको मुनाहरू यस्तो खाएपछि त्यसमा भएको टक्सिन विषाक्त चिजले चाहिँ गर्दाखेरि बाख्राहरूमा समस्या हुन्छ त सबै पशुमा समस्या हुन्छ। अर्को यो अब अहिले त अलि त्यो समय गुज्रिसक्यो, नत्र वैशाख जेठतिर यो मकै जुन एकदमै भर्खरै लगाएको मकै, अब जे होस् 1-1.5 फिट जत्रो अग्लो भएको मकै, हरियो मकै सुक्खा खडेरी भएको बेला त्यो मकै गोडेर लिएर पशुवस्तुलाई दियो भने त्यसले नाइट्रेट पोइजनिङ गराउँछ। त्यो धेरै खायो भने, अथवा भर्खरै पलाएको नेपियरहरू भयो, त्यस्तो मकैहरू धेरै भयो, अथवा भर्खरै पलाएको पालुवा पशुवस्तुले एकदमै खायो भने पेट ढाडिने, अनि त्यसपछि फिँज छोड्ने, अनि त्यसपछि कहिलेकाहीँ गर्भ तुहिने, त्यस्तो समस्याहरू पनि आउँछ। र कतिपय जुन रैथाने घाँसहरू छन् जुन विषाक्त छन्, किसान दाजुभाइ दिदीहरूले आफ्नो लोकालिटी अनुसार चिन्नुहुन्छ, त्यस्तो विषालु घाँसहरूबाट पनि समस्या हुन्छ। पशुवस्तुले थाहा नपाएर खाँदा अथवा कहिलेकाहीँ हामीले काटेर दिँदाखेरि कहिलेकाहीँ एकदमै भोक आयो भने उसले कुन चाहिँ खाइरहेको चिज हो, कुन नखाने चिज हो छुट्याउन सक्दैन, यसले समस्या ल्याउँछ। र यो केले गर्दाखेरि विष लायो अथवा कुन घाँसले विष लायो चिन्न सक्नुपर्छ। त्यो घाँस अनुसारको उपचार फरक हुन्छ। जस्तो र सामान्य किसानले आफ्नो घर गाउँमा यस्तो समस्या देखिहाल्नुभयो भने बाख्रा पाल्ने किसानले पेट ढाडिएकोबाट बचाउन जुन ब्लटिङको समस्या छ त्यसको औषधिहरू राख्नुपर्छ। केही पनि पाउनु भएन भने पनि कम्तीमा त्यो विषाक्त चिज कहिलेकाहीँ अब रोल्पामा त धेरै तरकारी खेती गर्ने यहाँ छ, तरकारीमा हालेको विषादीहरू फेरि कहिलेकाहीँ त्यसको बन्दा काउली तरकारीको बोक्राहरू त्यसको बाहिरको चिजहरू खाँदा फेरि विष पनि लाग्न सक्छ। त्यो के को विष हो छुट्याउनुपर्छ, त्यसअनुसार उपचार गर्न सकिन्छ। केही पनि किसानले पाउनु भएन भने मेरो अनुरोध, यो चाहिँ फेरि एक्ज्याक्ट उपचार होइन, उहाँहरूलाई चाहिँ इजी थम्ब रुल भनौँ, यो चुक, कागती अमिलो अनि अङ्गार अथवा जुन चाहिँ काठ दाउरा बालेपछि आएको कोइलाहरू त्यसलाई पिसेर त्यसलाई झोल बनाएर त्यसमा चाहिँ अन्डा घरमा भएको कुखुराको अन्डाहरू हालेर र चियापत्तीको 1-2 चम्चा चियापत्ती हालेर पकाएर त्यसरी खुवाइदिनु भयो भने यसलाई युनिभर्सल एन्टिडोट भन्छौँ हामी टक्सिनको। यो चाहिँ किसानलाई घरेलु उपचार सजिलै गर्नुभयो अथवा चुक छ भने चुक खुवाइदिनु भने कति विषहरू नाश हुन्छ र छिटोभन्दा छिटो फेरि यही गरेर ठिक हुन्छ भन्ने होइन, केही पनि नपाएको ठाउँमा त्यो गर्ने, पाएको ठाउँमा प्राथमिक उपचार तुरुन्तै प्राविधिक साथीहरूसँग समन्वय गर्नुभयो भने त्यो चाहिँ कारणअनुसारको उपचार हुन्छ।
प्राथमिक उपचार जस्तो भयो हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदमै समय दिएर मलाई आफ्ना कुरा राख्ने मौका दिनुभयो गणेश सर र रेडियो मालाश्रीलाई हार्दिक आभार धन्यवाद प्रकट गर्छु र विज्ञ केन्द्र र 10वटै पालिकामा भएको पशु शाखाहरूबाट बढीभन्दा बढी सेवा लिन, हाम्रा कार्यालयहरूसँग जोडिन र कतिपय कुराहरू सिजन गएपछि फेरि सूचना सकिसकेपछि पछि हो मैले त थाहा पाइनँ भन्ने किसान पनि गत वर्ष कति आउनुभयो। त्यस्तो किसानलाई अलिकति हाम्रो फेसबुक छ, हाम्रो वेबसाइट छ, हामी विभिन्न स्थानीय तहमा वडाहरूमा पनि सूचना सम्प्रेषण गर्छौँ। तपाईँहरू जस्तै सञ्चार माध्यमबाट पनि कतिपय कार्यक्रमहरू प्रकाशन प्रसारण गर्छौँ। त्यहाँबाट सुसूचित भएर सेवा बढीभन्दा बढी सेवा लिन मैले हार्दिक अनुरोध गर्छु र किसानलाई आइपर्ने जुनसुकै समस्याहरू छन् त्यो हामीसँग जोडिन पनि अनुरोध गर्छु।
हस् हुन्छ, आफ्नो अति व्यस्त समयको बावजुद पनि कार्यक्रममा समय दिनुभयो, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
हस्, आज कार्यक्रम समय सकिएको छ। आज कार्यक्रम मालश्री संवादमा रहेर हामीले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पाका कार्य प्रमुख डाक्टर शंकर न्यौपानेसँग कुराकानी गर्यौँ। गत आर्थिक वर्षमा कार्यालयले कस्ता खालका कार्यक्रमहरू गर्यो, त्यो सँगसँगै चालु आर्थिक वर्षमा कार्यालयले गर्नुपर्ने विभिन्न कार्यक्रमहरू के रहेका छन्, के छन्, किसानहरू अथवा चाहिँ कृषक समूहहरू लाभान्वित हुनको लागि उनीहरूले पुर्याउने विभिन्न प्रक्रियाहरू अथवा चाहिँ थालनी गर्नुपर्ने विभिन्न प्रक्रियाहरू के हुन सक्छन्, कार्यक्रमलाई प्रभावकारी रूपमा चाहिँ सम्पन्न गर्नको लागि कार्यालयले कस्तो भूमिका खेलिरहेको छ भन्ने हिसाबले हामी उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी सुन्दा हामी आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो त्यसको लागि तपाईँ आफ्नो अतिव्यस्त समयको बावजुद पनि कार्यक्रममा समय दिनु अति र प्राविधिक सहकर्मी भरत विश्वकर्मालाई धन्यवाद। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषयवस्तु र कार्यक्रममा आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम सञ्चालक म गणेश केसी बिदा हुन्छु। रेडियो सुनेर हार्दिक गर्नुहोला।